हाम्रो सुख, शैल, सम्पन्नता वरिपरि गरिब राखेर बीचमा ठुलो घर बनाएर गाडी चढ्ने बाटोमा हामी दौडिरहेका छौँ। त्यो बाटोलाई हाम्रो सनातनले रोक्न सक्दछ। हाम्रा गुरु महाराजहरूले यसलाई रोक्न सक्नुहुन्छ। शक्ति र पैसामा मातिएको विश्वलाई, हतियारले विनाशमा लागेको विश्वलाई हाम्रा गुरुहरूले रोक्न सक्नुहुन्छ, हाम्रीका बाँचेका गुरुआमाहरूले रोक्न सक्नुहुन्छ। पार्वती रक्षा मन्त्री हुने, सरस्वती शिक्षा मन्त्री हुने, लक्ष्मी अर्थमन्त्री हुने। आज नेपालका यत्रा महिलाहरूले वेद पढ्न नपाउने, हाम्रा गुरुकुलहरूमा छोरीहरूले पनि वेद पाउनुपर्छ। यसको सुरुवात हामीले गर्नुपर्छ। ब्रह्माले विश्वकर्माको क्रिएसन गर्नुभयो। शिवको प्रतीक विश्वकर्मा, हामीलाई कपडा सिलाइदिने नाङ्गो शरीरलाई तिनैले, हामीले लाउने गहना बनाइदिने तिनैले, हामीलाई बाजा बनाएर नाच्ने स्वागत गर्ने तिनैले बनाएको बाजाले। तर तिनी आज अछुत भन्न टाढा बस्न हुँदैन भनेर भगवान शिवले भन्नुभयो। आज शिवको प्रतीक, आज त्यो प्रतीकलाई उनका छोरा छोरीले पनि यो वेद बाँच्न पर्छ र बाचिका जस्तै भएर बस्न पाउनुपर्छ, गर्नुपर्छ। यसको सुरुवात हामीले गर्नुपर्छ। जो नेता बन्छ, मुलुक बनाउन लागेको छ, उसले घुस खान्छ। जो ऋषि बन्छ, जसले धर्मको प्रचार गर्छ, उसले गलत काम गर्छ भने उसलाई जेलमा बस्ने अधिकार पनि हुन हुँदैन। यो दण्डको व्यवस्था गरिनुपर्छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति मेरो आदरपूर्वक नमस्कार छ। विश्व जागरण महान ट्रस्टद्वारा आयोजित दिव्यधाम शिलान्यास मकर स्नान माघे मेला देवघाट महोत्सवको पवित्र अवसरमा प्रमुख अतिथिको रूपमा बोल्न पाउँदा म आफूलाई अत्यन्तै भाग्यमानी सम्झेको छु। देवघाट जस्तो पवित्र स्थल हाम्रो संस्कृति, आध्यात्म र सभ्यताको केन्द्रबिन्दु हो। भौतिकवादले ग्रस्त यो समाजलाई आध्यात्मिक र भावनात्मक मार्गदर्शन दिन यस महोत्सवले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मलाई लागेको छ। हाम्रो जीवनमा विज्ञान र अध्यात्मता दुईटै पक्ष आवश्यक छ। विज्ञानको भौतिक प्रगतिका ढोकाहरू खोल्दछ भने आध्यात्मले हाम्रो जीवनमा सन्तुलन र शान्ति ल्याउँदछ। भौतिकवादले मानिसलाई बाहिरी सम्पन्नता दिन्छ, तर आन्तरिक शान्तिका लागि आध्यात्मिक अत्यन्त अपरिहार्य छ। यो महोत्सवले मात्र नभई यहाँ हुने गतिविधिले भावी पुस्तालाई हाम्रो संस्कार, हाम्रो परम्परा, आत्म आध्यात्मसँग जोड्न सक्ने अद्वितीय अवसर प्रदान गर्नेछ। विश्व जागरण महाअभियानको यो पहलले समाजमा नयाँ ऊर्जा, सकारात्मक प्रभाव छर्नेछ भन्ने मेरो विश्वास छ। सनातन धर्मले जीवनको प्रत्येक पाटोलाई भौतिक र आध्यात्मिक रूपले सन्तुलित बनाउने मद्दत गर्दछ। यहाँ समाजलाई आध्यात्मिक बनाउन र यसका लागि सनातन धर्मले दिएको वैज्ञानिक आधारबारे केही विचार प्रस्तुत गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, आदरणीय गुरुज्यूहरू, हामी सनातन हौँ। सनातनको मतलब के हो? सनातनले के दिन्छ? हामी को हौँ? हाम्रो पहिचान हामीले दिन सकेका छैनौँ। केवल हाम्रा गुरु महाराजहरू उहाँ हुनुहुँदैछ, उहाँहरूले वृद्ध खोज्दै हुनुहुन्छ। जीवनको अन्तिम उत्तरार्धमा उहाँहरूले आफ्नो जीवन कसरी बिताउनुहुन्छ? हाम्रो धर्म र संस्कृति के हो? देव के हो? हाम्रो सनातनको मूल मर्म के हो? हामीलाई बुझ्ने फुर्सद छैन। हाम्रो सुख, शैल, सम्पन्नता वरिपरि गरिब राखेर बीचमा ठुलो घर बनाएर गाडी चढ्ने बाटोमा हामी दौडिरहेका छौँ।
त्यो बाटोलाई हाम्रो सनातनले रोक्न सक्दछ। हाम्रा गुरु महाराजहरूले यसलाई रोक्न सक्नुहुन्छ। शक्ति र पैसामा मातिएको विश्वलाई, हतियारले विनाशमा लागेको विश्वलाई हाम्रा गुरुहरूले रोक्न सक्नुहुन्छ, हाम्रीका बाचिका गुरुआमाहरूले रोक्न सक्नुहुन्छ। के थिएन अमेरिकासित? आँडकी भट्टी थिए, संसारमा हाल्ने बमहरू थिए, तर अग्नि उठिसकेपछि आगो निगाउन सकिएन नि त। त्यसको उत्तर हाम्रो सनातन धर्मले दिन सक्छ। यति कुरा हो। भगवान शिव, शिवको वाहन नन्दनी, पार्वती दुर्गाको वाहन सिंह, कार्तिकेयको वाहन मयूर, गणेशको वाहन मुसा, शिवजीको गलामा सर्पा कसरी मिलेर बसेका थिए। त्यही होला नि हाम्रो सनातनले दिएको वसुधैव कुटुम्बक। यो ब्रह्माण्ड तिमी मान्छेको मात्र होइन, सबै चराचरको भन्ने सन्देश होला नि त। त्यो कसले दिन सक्छ? हामी वसुधैव कुटुम्बक भन्ने मान्छेहरू, हामी शैतान होइनौ, हामी शैतान होइनौ, हामी मानिस छौँ। आज विश्व पूर्वीय देशहरू जो धनी छन्, पश्चिमा देशहरू, तिनीहरू रोबोट बनिरहेका छन्, काम नगरिकन खान पाउँदैनन्। तर हामी 6 महिना काम नगर्दा पनि हामी बाँच्न सक्छौँ। यो हामी वसुधैव कुटुम्बकमको सिद्धान्त हो भन्ने कुरा मलाई लाग्छ। म आज यस महत्त्वपूर्ण ठाउँमा, महत्त्वपूर्ण यस सङ्गममा म आदरपूर्वक बाचिका देवीजी, ईश्वर कृष्ण महाराज लगायत गुरुहरूलाई मैले एउटा कुरा राख्न चाहन्छु। नारी के हो? आज यत्रो ठाउँमा हेर्नुहोस् त महिलाहरूको यो जमघट, दुःखमा महिला, पूजामा महिला, घर गृहस्थी चलाउने महिला। आज कुम्भ मेलामा जानुहोस् त, सबै महिलै महिला, 20-22 वर्षका, 23 वर्षका बहिनीहरू, डाक्टरहरू, इन्जिनियरहरू, सारा हाम्रो शास्त्र ज्ञान सिकेर आएर मलाई लाग्छ कि यिनीहरूले यो विश्वलाई एक दिन सारा सनातनी राज्य बनाउने छन् भन्ने मलाई आज लागेको छ। त्यो हेर्दाखेरि त्यो भने त आज भगवानको बेलामा, शिवजीको बेलामा पार्वती रक्षा मन्त्री हुने, सरस्वती शिक्षा मन्त्री हुने, लक्ष्मी अर्थमन्त्री हुने। आज नेपालका यस्ता महिलाहरूले वेद पढ्न नपाउने, हाम्रा गुरुकुलहरूमा छोरीहरूले पनि वेद पाउनुपर्छ। यसको सुरुवात हामीले गर्नुपर्छ। पुरुषले मात्रै यो सनातन धर्म थानिँदैन, पुरुषमा केही न केही फरकपन हुन्छ। आज पुरुषभन्दा महिलाभन्दा पुरुष बढी भए हुन्थ्यो नि त। भने आज यी दिदी बहिनीहरूलाई वेद पाठ पेट सिकाउनु पर्छ। आज कुम्भ मेलाले पनि यसैको कुरा दर्शाएको छ। यो आज राख्न चाहन्छु मैले। भगवानले गर्नुहुने, हाम्रो आराध्य देव, देवका पनि देव शिवजीले गर्न हुने, हामीले गर्न नहुने। त्यसकारण हाम्रो आचरण पनि सनातन बन्न पर्छ। यति कुरा म राख्न चाहेँ। दोस्रो कुरा राख्न चाहेँ, जब शिवजीले ब्रह्माण्डको सृष्टि गर्नुभयो, यसो हेर्नुभयो, मैले यत्रो ब्रह्माण्डको सृष्टि गरेँ, देउहाट बनाएँ, पशुपति बन्यो, हलेसी बन्यो, गया बन्यो, काशी बन्यो, कालीगण्डकी बन्यो, तर यसलाई आर्किटेक्ट इन्जिनियर कसले गरिदिने? उहाँलाई सोच आयो र कसले बनाउन सक्छ, छिटो कसले गर्छ भन्दा उहाँले ब्रह्माले विश्वकर्माको क्रिएसन गर्नुभयो। शिवको प्रतीक विश्वकर्मा, हामीलाई कपडा सिलाइदिने नाङ्गो शरीरलाई तिनैले, हामीले लाउने गहना बनाइदिने तिनैले, हामीलाई बाजा बनाएर नाच्ने स्वागत गर्ने तिनैले बनाएको बाजाले। तर तिनी आज अछुत भन्दा टाढा बस्न हुँदैन भनेर भगवान शिवले भन्नुभयो। आज शिवको प्रतीक, आज त्यो प्रतीकलाई उनका छोरा छोरीले पनि यो वेद बाँच्न पर्छ र बाचिका जस्तै भएर बस्न पाउनुपर्छ, गर्नुपर्छ। यसको सुरुवात हामीले गर्नुपर्छ। हाम्रा महाराजहरू, हामीले देवीका वाचकीले यसको सुरुवात गरिदिन पर्छ, मेरो यो आग्रह छ। तब देवभूमि यसको महत्त्व बढ्दछ भन्ने कुरा मलाई लाग्छ। आदरणीय महाराजजी, हाम्रो बाबुआमाको संसर्गबाट जन्मिनुभएका भगवान कृष्ण, बाबुआमाको संसर्गबाट जन्मभएका भीष्म पितामह, भीष्म पितामहको इच्छा मृत्यु हुन्छ। इच्छा मृत्यु भइसकेपछि अब बाणशय्यामा भीष्म पितामह हुनुहुन्थ्यो। उहाँ लगभग अब जीवनको अन्तिममा जाँदै हुनुहुन्थ्यो। भगवान कृष्णले पाण्डवहरूलाई लिएर जानुहुन्छ र भगवान कृष्णले भन्नुहुन्छ, हे महामानव, मानव मानव शब्द भन्ने त्यही दिनबाट सुरु भएको। भगवान कृष्णले भीष्म पितामहलाई, हे महामानव, तपाईँको ज्ञान यो पाण्डवहरूलाई सिकाइदिन पर्यो, बताइदिन पर्यो भन्दा भीष्म पितामहले भन्नुभयो, हे देवकी नन्दन, देवकी नन्दन यही हुँदा हुँदै मेरो ज्ञानको के मतलब छ भन्दा भगवान कृष्णले भन्नु, म ज्ञानी छु, मैले बुझेको छु, तर मसित अनुभव छैन। आज त्यही अनुभव विश्व ज्ञान हो। पहिला यही अनुभवलाई ज्ञानको रूपमा लिनुहुन्थ्यो राजाहरूले, ऋषिमुनिहरूले ज्ञान बनाउँथे, तपाईँलाई राजाले लागू गर्थे। आज पछि हामीले विश्वविद्यालय बनाउँ। अहिलेका मानिसहरूले विश्वविद्यालयको ज्ञानलाई लिँदैनन्, आफ्ना वरिपरि घुम्ने मान्छेहरूलाई राख्छन्। त्यसकारण वृद्ध अवस्थामा के हुन्छ भन्ने कुरा उनले देख्दैनन् र सोध्दैनन्। त्यसकारण यो कुरा अनुभव सबैभन्दा ठुलो ज्ञान रहेछ। मेरा आदरणीय महाराजजी, देवीकीजी, तपाईँहरूसित ठुलो अनुभव छ। यो अनुभवको सामुन्ने कुनै पनि विश्वविद्यालय कम हुन्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। त्यसकारण तपाईँको अनुभव यो नेपाली जनताहरूले जानुन्। आज हामी सत्ता छ, साधन छ, दण्ड बिना, गलत गर्ने बिना व्यक्तिहरूलाई कारबाही गरेनौँ भने कसरी दण्डको भागीदारी हुन्छ? कसले बलात्कार गर्ने, कसले नचाहिने काम गर्ने, नेता बन्ने, पैसा कमाउन लाग्ने, योले मुलुक बन्दैन। आज रावण जस्तो शक्तिशाली यो ब्रह्माण्डमा कोही मानिसहरू अब जन्मिँदैन। उनी सबैभन्दा धेरै शक्तिशाली थिए, सबैभन्दा ज्ञानी थिए, सबैभन्दा धनी थिए, सबैभन्दा पति पत्नी मन्दोदरी उनले पाएका थिए। तर उनलाई मृत्युदण्ड रामले किन दिनु पर्यो? जबसम्म यो दण्डको कुरा हामी बुझ्दैनौँ, यो मुलुक अगाडि बढ्न सक्दैन, मानिस अगाडि बढ्न सक्दैन। किन दिनु पर्यो? यदि रावण रावण भएर सीताको अपहरण गरेको भए उनको मृत्युदण्ड हुने थिएन। तर रावण ऋषिको भेषमा गएर सीतालाई झुक्काएर ऋषिको अपमान गरेको हुनाले उनलाई मृत्युदण्ड दिएको। त्यसकारण जो नेता बन्छ, मुलुक बनाउन लागेको छ, उसले घुस खान्छ। जो ऋषि बन्छ, जसले धर्मको प्रचार गर्छ, उसले गलत काम गर्छ भने उसलाई जेलमा बस्ने अधिकार पनि हुन हुँदैन। यो दण्डको व्यवस्था गरिनुपर्छ, तब नै हामी अगाडि बढ्छौँ। त्यसकारणले म यत्रो बौद्धिक व्यक्तिहरूको सामुन्ने मैले के भन्न सक्छु र? हाम्रो सनातन मूल्य र मान्यता वेदव्यासले 18 पुराण लेख्नुभयो र उहाँले धेरै मान्छेहरूले बुझ्न सकेनन् र उहाँले अन्तिममा भन्नुभयो, मैले यति 18 पुराणका ठेली लेखे पनि मेरो जम्मा जिस्ट भनेको एक लाइन हो, परोपकार पुण्याय पापाय परपीडनम। आज हामी त्यही ठाउँमा छौँ। यो आश्रम बनाउने कुरा परोपकार हो, हामी सबैले दान गर्नुपर्छ। म यसमा तपाईँहरूसित मेरो एकदम सहभागी छु। म तपाईँहरूसित जस्तो सुकै हजुरहरूले अडाएको गरेको कुराहरू पनि गर्न तयार छु। त्यसकारण हाम्रो सनातन योग हो, हाम्रो सनातन आचरण हो, हाम्रो सनातन देवीजीले गएको भजन जसले हामीलाई क्रिएसन दिन्छ त्यो हो। त्यसकारणले यस महत्त्वपूर्ण ठाउँमा यत्रो ठुलो आध्यात्मिक भूमिमा म आएर केही कुराहरू बोल्ने मलाई अवसर दिनु। त्यसकारण सनातन धर्म केवल धार्मिक आस्था मात्र होइन, यो विज्ञान र अध्यात्मको सङ्गम पनि हो। जसरी यो सङ्गम हो, यो सङ्गम हो। यसले समाजलाई भौतिकवादबाट माथि उठाएर मानिसलाई आत्मचिन्तन, सेवा र सहअस्तित्व अस्तित्वमा लैजान्छ। वैज्ञानिक दृष्टिकोणका साथ यसलाई व्याख्या गरेर समाजलाई प्रस्तुत गर्दा मानिसहरू सजिलै आकर्षित हुनेछन्। हामी सबैले आफ्नो ठाउँमाबाट भौतिक र आध्यात्मिक सन्तुलन कायम गर्नेतर्फ कदम चाल्ने प्रतीक्षा गरौँ र हामी सबै अगाडि बढौँ। म तपाईँहरूको गरेको सङ्कल्प, महाराजजीले गरेको सङ्कल्पमा म तपाईँको सधैँ साथमा हुनेछु। म तपाईँहरूसित गौरव गर्नेछु। यो मुलुक मात्र होइन, विश्व आज कुम्भ मेलामा देखिएको भिडले, त्यहाँका युवा युवतीहरूले स्टेप जोन जसले यो हाम्रो हातमा आइफोन बनाइदिए, उहाँको श्रीमती लाउरेन पाउल जसले आज आफ्नो थर लिनुभएको छ र कमला नाम राखेर सनातनको प्रचार गर्न लाग्नु भएको छ। आज राष्ट्रपति ट्रम्पले पहिलोचोटि जो क्रिस्चियन हुनुहुन्थ्यो, जसले कृष्ण प्रणामीहरूकोबाट उसको आमा प्रभावित हुनुभयो, परिवार प्रभावित हुनुभयो, उहाँ अमेरिकन सिनेटर हुनुहुन्थ्यो, राष्ट्रपतिमा उठ्नु भएको थियो। उहाँले गीता छोएर शपथ खानुभयो अमेरिकाको सिनेटरमा। उहाँ ट्रम्पको पहिलो नियुक्ति तुलसीकी नाममा हुनुभएको छ। आज संसार सनातनतिर जाँदैछ, यो हाम्रो गौरव हो। त्यसकारण हामी सही ठाउँमा जन्मेका छौँ, हामीले सही काम गर्छौँ, हामी मुलुकको लागि गर्छौँ, हामी मानव जातिका लागि गर्छौँ, हामी यही ठाउँबाट गर्छौँ। मलाई बोलाउनु भयो, धेरै खुसी लाग्यो। हजुरहरूलाई नमन र प्रणाम, धन्यवाद। जय नेपाल।